दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज हामी तपाईलाई गर्भमा छोरा छ कि छोरी भन्ने विषयमा जानकारी दिँदैछौँ। छोरा या छोरी दुवै समान हुन्। हाम्रो समाजमा छोरा र छोरीमा गरिने भेदभाव तथा गर्भपतनका कारण गर्भवती महिलाको पेटमा रहेको बच्चाको लिङ्ग परीक्षण गरिनु गैरकानुनी मानिन्छ। तर यदि भेदभावको दृष्टिकोणले नभई उत्सुकता मेटाउनको लागि छोरा र छोरी के छ भन्ने जानकारी लिन चाहेमा आफैले घरमा पनि अनुमान गर्न सकिन्छ। यदि गर्भमा छोरी छ भने गर्भवती महिलामा हार्मोनको मात्रा बढिरहेको हुन्छ, त्यसैले उनी धेरै मुडी हुन्छन्। त्यस्तै शारीरिक अङ्गहरूले पनि छोरा वा छोरी के छ भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। यदि महिलाको स्तनको टुप्पोको रङ बढी कालो हुँदै गयो भने उनको गर्भमा छोरा रहेको हुन्छ। यदि ती महिलाको स्तनको रङ थोरै मात्र परिवर्तन भएको छ भने उनको गर्भमा छोरी हुन्छ। यदि गर्भवती महिलाको दायाँ स्तन बायाँ स्तनभन्दा ठुलो छ भने उनको गर्भमा छोरा रहेको हुन्छ र यदि बायाँ स्तन दायाँ स्तनभन्दा ठुलो भएको छ भने उनको गर्भमा छोरी हुन्छ। गर्भवती महिलाको पिसाबको रङ गाढा पहेँलो हुन्छ भने उनको गर्भमा छोरा रहेको बुझ्न सकिन्छ। यदि गर्भवती महिलाको पिसाबको रङ हल्का छ भने उनको गर्भमा छोरी बसेको हुन्छ। महिलाको खानपिनको शैलीले पनि गर्भमा छोरा वा छोरी छ भन्ने कुरा बताइरहेको हुन्छ। यदि गर्भवती महिलाले नुनिलो खानेकुरा बढी मन पराउँछिन् भने उनको गर्भमा छोरा रहेको हुन्छ। त्यस्तै उनले गुलियो बढी मन पराउँछिन् भने उनको गर्भमा छोरी रहेको हुन्छ।